नमस्कार, कार्यक्रम 10 बजेमा हार्दिक स्वागत छ। हरेक शुक्रबार झैँ आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। सर्वप्रथम हेरौँ यो साताको आइतबार र सोमबार प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति। आइतबारको कार्यक्रममा हामीले तीन तहका सरकार बीचमा समन्वय नहुँदा जनतामाथि लादिएको करको विषय प्रस्तुत गर्यौं। त्यस्तै सोमबारको कार्यक्रममा मेडिकल काउन्सिलको परीक्षामा फेल भएका चिकित्सकले खुलेआम बिरामी जाँचिरहँदा सरकारवालाको ध्यान जान नसकेको यथार्थ प्रस्तुत गर्यौं।
2075 साल साउन 27 गते आइतबार। आइतबारको कार्यक्रममा हामी तीन तहको सरकारका बीचमा समन्वय नहुँदा जनतामा पर्न गएको आर्थिक भार र यसैका कारण सङ्घीयता नै खतरामा पर्ने नेताहरूको आशंकाका विषयमा केन्द्रित भयौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेपछि विकाससहित प्रशासनिक कामका लागि सहज हुने अपेक्षा आम सर्वसाधारणमा थियो, तर स्थानीय तहले कार्य सञ्चालन गरेसँगै त्यसको ठिक विपरीत सर्वसाधारणले हरेक क्षेत्रमा मार खेपिरहेका छन्। तीन तहका सरकार बीच समन्वय र सहकार्य हुन नसक्दा अहिले जनता दोहोरो करको मारमा परेका छन्। स्थानीय, प्रदेश र केन्द्र सरकारले आफू खुसी मनपरी कर उठाउँदा आम सर्वसाधारण आर्थिक मारमा परिरहेका हुन्। संविधानमा स्थानीय, प्रदेश र केन्द्र सरकार स्वायत्त र अधिकार सम्पन्न भएको उल्लेख छ, जसमा तीन तहका सरकारले गर्ने काम, कर्तव्य र अधिकार सुनिश्चित गरेको भए पनि तीनवटै सरकारले आफू खुसी काम गरिरहेका छन्। अहिले तीनवटै तहका सरकारले वृद्धि गरेको कर ती प्रत्यक्ष प्रभावित जनताले तिर्न सक्छन् वा सक्दैनन् भन्ने विषयमा सम्बन्धित निकायले हेक्का राखेका छैनन्। आन्तरिक स्रोत न्यून भएको कारण देखाउँदै स्थानीय तहहरूले सर्वसाधारणसँग विभिन्न शीर्षकमा शुल्क र कर वृद्धि गरेका छन्। आय स्रोतको सम्भावनालाई कार्यान्वयनमा नल्याई जनताको आम्दानीको स्रोत स्पष्ट नहुँदै र उद्योग कल कारखानाको उत्पादन र उत्पादकत्व वृद्धि नहुँदै निर्धारण गरिने कर लाभदायक मानिँदैनन्। यसले सङ्घीयता कार्यान्वयनमै जोखिम सिर्जना गर्ने निश्चित छ, किनभने राजनीतिक दलका नेताहरू दोहोरो करको मारमा परेका सर्वसाधारणको विरोधका स्वरहरूले झस्किएका छन्। जनतासँग लिने करका विषयमा विभिन्न तहका सरकारले समन्वय गरेर कसरी विकास निर्माणका कामलाई गति दिन सकिन्छ भन्नेमा गृहकार्य गर्नुपर्ने भए पनि अहिले ठिक उल्टो भइरहेको छ। सिंहदरबारको सरकार गाउँ गाउँमा आएपछि जनताले सदरमुकामसम्म पुगेर गर्नुपर्ने प्रशासनिक कामहरू गाउँपालिका र नगरपालिकामा नै गर्न पाए, तर प्रशासनिक कामका लागि दूरी छोटियो, शुल्क भने बढ्यो। तीनवटै तहका सरकारले जनतालाई दिने सेवा सुविधा नबढाई कर र शुल्क मात्र बढाउँदा यसको नकारात्मक असर पर्ने विज्ञहरूले बताएका छन्। केन्द्र सरकार, स्थानीय र प्रदेश सरकारले उठाउने गरेको करका विषयमा गम्भीर हुन सकेको छैन भने स्थानीय सरकार जनताको सेवा सुविधा भन्दा पनि चालु खर्च जुटाउन लागि परेका छन्। यस्तै प्रवृत्ति बढ्दै गए लामो समयको पर्खाइ पश्चात आफ्नै घर आँगनमा आएको स्थानीय, प्रदेश र केन्द्रीय सरकारप्रतिको जनताको आशा निराशामा परिणत हुने विज्ञहरूको भनाइ छ। सीमान्तकृत समुदायसम्म सेवा सुविधा पुर्याउन नयाँ संविधानले तीन तहका सरकारको व्यवस्था गर्यो, तर तीनवटै तहका सरकार बीच समन्वय र सहकार्यको अभावमा जनतालाई सेवा सुविधा दिने भन्दा पनि कर उठाउने प्रतिस्पर्धा देखिएको छ। सङ्घीयता भनेको जनतालाई आर्थिक भार बोकाउने व्यवस्था मात्र होइन, यो त आम नागरिकका घर दैलोमा सेवा सुविधा पुर्याउने व्यवस्था बन्नुपर्ने हो। यद्यपि आम सर्वसाधारण भने लामो समयको पर्खाइपछि गठन भएका तीन तहका सरकार बीच समन्वय होला र आफ्ना समस्या सम्बोधन होलान् भन्ने अपेक्षामा छन्। 2075 साल साउन 28 गते सोमबार साताको दोस्रो दिन हामी मेडिकल काउन्सिलले लिने चिकित्सक दर्ता प्रमाणपत्रको परीक्षामा फेल भएका चिकित्सकले खुलेआम बिरामी जाँच्दा पनि नियमनमा चुकेको सरोकारवालाका बारेमा केन्द्रित भयौँ। नेपाल मेडिकल काउन्सिलले एक साता अघि लिएको एमबीबीएस तर्फको चिकित्सक दर्ता प्रमाणपत्र अर्थात् लाइसेन्स परीक्षामा 76% विद्यार्थी फेल भएका छन्। 776 जनाले एमबीबीएस तर्फको लाइसेन्स परीक्षा दिएकामा 189 जना अर्थात् 24% विद्यार्थी पास भएका हुन्। लाइसेन्स परीक्षामा यति धेरै सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण भएको यो पहिलो पटक हो।
चिकित्सा अध्ययन उत्तीर्ण गरेको प्रमाणपत्र लिएर आएका विद्यार्थीहरू लाइसेन्स लिने बेलामा यति धेरै फेल हुँदा मेडिकल शिक्षाको गुणस्तरमा थप शङ्का उब्जाएको छ। 4 वर्ष सैद्धान्तिक र 1 वर्ष प्रयोगात्मक पढाइ पास गरेपछि मात्रै एकजना विद्यार्थीले आफ्नो नामको अगाडि डाक्टर लेख्न पाउँछ, अर्थात् ऊ चिकित्सक बन्न सक्छ। तर यो पढाइ पुरा हुने बित्तिकै बिरामी जाँच्न भने पाइँदैन। यसरी चिकित्सक बनिसकेपछि नेपालको हकमा बिरामी जाँच्नका लागि सो व्यक्तिले आफूलाई मेडिकल काउन्सिलमा अनिवार्य दर्ता गराउनु पर्दछ। एमबीबीएस र बीडीएस उत्तीर्ण गरेर कम्तीमा 6 महिना प्रशिक्षार्थीका रूपमा काम गरेकाहरू मात्रै लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ। तर मेडिकल काउन्सिलको परीक्षामा विद्यार्थी फेल हुने क्रम भने कम हुन सकेको छैन। एकातर्फ चिकित्सक दर्ता प्रमाणपत्र परीक्षाको नतिजा सुधारिन सकेको छैन भने अर्कोतर्फ तिनै फेल हुने विद्यार्थी नै कुनै न कुनै स्वास्थ्य संस्थामा काम गरिरहेका छन्। मेडिकल काउन्सिलको परीक्षामा फेल भएका 500 भन्दा बढी चिकित्सक अहिले कुनै न कुनै स्वास्थ्य संस्थामा आबद्ध भएर बिरामी जाँच्ने कार्यमा संलग्न छन्। वर्षमा 3 पटकसम्म हुने लाइसेन्स परीक्षामा 1-2 पटक मात्र होइन, 31-32 पटकसम्म फेल भएका अयोग्य चिकित्सकले पनि स्वास्थ्य संस्थामा बिरामी जाँच्ने गर्दछन्। एक त गुणस्तरीय शिक्षाको अभाव, अर्कोतर्फ सरोकारवालाको लापरवाहीका कारण स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन विकृतिले प्रश्रय पाउँदै गएको छ। जथाभावी मेडिकल कलेजलाई सम्बन्धन दिने तर शैक्षिक गुणस्तरमा ध्यान नदिने परिपाटीले अहिलेका कलेजहरू एमबीबीएस र बीडीएसको प्रमाणपत्र दिने थलोका रूपमा परिणत हुने चिन्ता बढाउँदै लगेको छ। सरकारले मेडिकल शिक्षालाई कसरी गुणस्तरीय बनाउने, कसरी दक्ष र राम्रा चिकित्सक उत्पादन गर्ने भन्दा पनि मेडिकल कलेजको सङ्ख्या बढाउने नाममा धेरैभन्दा धेरै मेडिकल कलेजलाई सम्बन्धन दिने कुरामा बढी जोड दिँदा मेडिकल शिक्षाका क्षेत्रमा विकृति बढ्दै गएको विज्ञको बुझाइ छ। धेरैजसो विद्यार्थी महँगो अध्ययन शुल्क तिरेर चिकित्सक बनेका छन्। नेपालको मेडिकल शिक्षा व्यापार व्यवसाय मात्रै बनिसकेको छ। पैसा हुनेले मात्रै पढ्न सक्ने गरी मेडिकल कलेजको अध्ययन शुल्क तोकिएको छ। न कलेजले पढाइलाई गम्भीर रूपमा लिन सकेको छ, न शिक्षक या विद्यार्थीले नै। धेरैभन्दा धेरै सिपमूलक शिक्षामा जोड दिनुपर्ने कलेज तथा विश्वविद्यालयले सैद्धान्तिक विषयमा मात्रै केन्द्रित भएर शैक्षिक कार्यक्रम चलाउन जोड दिइरहेका छन्। सेवामुखी भन्दा नाफामुखी धन्दा चलाइरहेका छन्। एकातर्फ जेहेन्दार भन्दा पहुँचवाला विद्यार्थी पैसा र शक्तिको आडमा मेडिकल कलेजमा भर्ना हुने प्रवृत्ति मौलाउँदै गएको छ भने अर्कोतर्फ आरक्षणका कोटामा समेत हुने खाने र पहुँचवालाकै हालीमुहाली हुँदा दक्ष र योग्य विद्यार्थी अवसरबाट वञ्चित हुँदैछन्। सरकारले अब पनि मेडिकल शिक्षामा सुधार नगर्ने हो भने भविष्यमा सामान्य प्रकृतिका बिरामी जाँच्न पनि विदेशी चिकित्सकको भर पर्ने दिन नआउला भन्न सकिन्न। त्यसैले कार्यक्रम मार्फत हामीले भन्यौँ, मेडिकल शिक्षा सुधारका लागि सङ्ख्याभन्दा गुणस्तर सुधार्न सरकारको ध्यान जाओस्।
यतिन्जेलसम्म हामीले यो साताको आइतबार र सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण। मंगलबार हामी औपचारिक वा अनौपचारिक कार्यक्रममा समय घर्किएपछि पुग्ने प्रधानमन्त्रीको प्रवृत्तिप्रति लक्षित थियौँ भने बुधबार र बिहिबारको कार्यक्रममा युवा स्वरोजगार कोषको प्रभावकारिता र बिरामीको उपचारमा चिकित्सकको लापरवाही कम गर्न सरकारले आजबाट लागू गरेको नयाँ नियमप्रति केन्द्रित थियौँ।
2075 साल साउन 29 गते मङ्गलबार। मङ्गलबारको कार्यक्रममा हामी औपचारिक वा अनौपचारिक कार्यक्रममा निर्धारित समय घर्किएपछि पुग्ने प्रधानमन्त्रीको प्रवृत्तिप्रति केन्द्रित थियौँ। विकास र समृद्धिको नारा लिएर अगाडि बढ्ने उद्घोष गरेका प्रधानमन्त्रीको व्यवहार भने सो अनुरूप हुन सकेको छैन, किनभने उनले समय व्यवस्थापन गर्ने कार्यलाई प्राथमिकतामा राखेका छैनन्। नेकपाका अध्यक्ष समेत रहेका उनकै कारण पार्टीको काम कारबाही पनि निरन्तर प्रभावित हुन थालेपछि नेकपाको सचिवालय बैठकको एजेन्डा नै समय व्यवस्थापन बनाउनु पर्ने सम्मको अवस्था आएको थियो।
हुन त आफू दोस्रो पटक प्रधानमन्त्री भएको एक महिनापछि प्रधानमन्त्री ओलीले सिंहदरबारमा मन्त्री र सचिवहरूलाई संयुक्त रूपमा निर्देशन दिएका थिए र भनेका थिए, यो सरकार अरू जस्तो होइन, जनताको काम गर्ने सरकारले समयको ख्याल गर्दै हरेक पल जनताकै हितमा काम गर्नेछ। प्रधानमन्त्री ओलीले त्यतिबेला वर्तमान सरकार नेपालको पहिचान बदल्ने लक्ष्यमा रहेकाले यसका लागि नीति निर्माण तहमा बस्नेहरूको सोचाइ पनि परिवर्तन हुनुपर्ने भनेका थिए। उनले आफ्नो नेतृत्वको सरकार असाधारण दायित्व बोकेको सरकार भएको भन्दै परम्परागत मानसिकताबाट माथि उठेर पल पलको ख्याल राख्दै काम गर्न मन्त्री र सचिवलाई निर्देशन दिएका थिए। तर यसरी मन्त्री र सचिवलाई समय पालनाको कडा निर्देशन दिएका प्रधानमन्त्री आफू भने मन्त्री परिषदका बैठकमा नै 1-2 घण्टा ढिला पुग्छन् भने कहिलेकाहीँ त बैठकमै घन्टौँ लामो भाषण दिन्छन्। हाम्रो देशमा समयको महत्त्वलाई खासै ध्यान दिइँदैन, अर्थात् समयको महत्त्व अत्यन्तै कम छ। कुनै औपचारिक वा अनौपचारिक कार्यक्रमहरूमा प्रमुख अतिथि, विशिष्ट अतिथि ढिला पुग्ने र लामो समय पर्खाउने कारणले कार्यक्रम प्रभावित बन्ने गर्दछन्, जसले गर्दा कार्यक्रममा सहभागी हुन आएका धेरै मानिसको अमूल्य समय मूल्यहीन भइरहेको छ। यस्ता कार्यक्रममा पर्खाउने र तोकिएको समयभन्दा ढिला पुग्नेमा प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका नेताहरू नै अग्रस्थानमा आउँछन्। त्यसमा पनि विकास र समृद्धिको नारा लिएर अगाडि बढिरहेको सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री स्वयं नै समयप्रति इमान्दार छैनन्। राजनीतिमा भर्खर भर्खर प्रवेश गर्दादेखि नै पर्खाउने, ढिला पुग्ने र अरूको समयप्रति खासै वास्ता नराख्ने ओलीको बानी प्रधानमन्त्री हुँदासम्म सुध्रिन सकेको छैन। प्रधानमन्त्रीले नै समयको महत्त्व बुझ्न नसक्दा विकास र समृद्धिको सपना सपनामै सीमित हुने हो कि भन्ने आशंका बढ्दै गएको छ। यसलाई कतिपयले समय र श्रमको दुरुपयोगका रूपमा लिएका छन्। केही समय अघि नेकपाका नेता नारायणकाजी श्रेष्ठले एक कार्यक्रममा समयमा कार्यक्रम सुरु नगर्ने र आयोजकलाई पर्खन बाध्य बनाउने प्रवृत्तिको खुलेरै विरोध गरेका थिए। जिम्मेवारी बोधको अभाव, जसले जे गरे पनि हुन्छ भन्ने मानसिकता र समयको महत्त्व बुझ्न नसक्दा न कुनै काम समयमा सुरु हुन्छन् न त समयमा सम्पन्न नै। यसको असर अन्ततः मुलुक र सर्वसाधारणमा परिरहेको छ। प्रायःजसो प्रधानमन्त्री अतिथि भएर जाने कुनै पनि कार्यक्रम निर्धारित समयमै सुरु भएका उदाहरण अत्यन्तै न्यून छन्। कार्यक्रम आयोजक र कार्यक्रममा सहभागीहरू प्रधानमन्त्रीको पर्खाइमा नै आफ्नो अमूल्य समय खर्च गरिरहेका छन्। अन्य विशिष्ट अतिथि र सहभागी प्रमुख अतिथिलाई कुर्दा कुर्दै हैरान हुन्छन्। तर सधैँ एउटै प्रवृत्ति दोहोरिँदा पनि प्रधानमन्त्रीले आफ्नो गल्ती सुधार्ने प्रयास समेत गरेका छैनन्। इतिहासकै शक्तिशाली भनिएको वर्तमान सरकारप्रति जनअपेक्षा अनगिन्ती छन्, तर समयको महत्त्वलाई ख्यालै नगर्ने प्रधानमन्त्रीको बानीका कारण जनताले विकास र समृद्धिको नारामा भने शङ्का गर्न थालेका छन्। 2075 साल साउन 30 गते बुधबार। बुधबारको कार्यक्रममा हामी युवा स्वरोजगार कोषको प्रभावकारिताका विषयमा केन्द्रित थियौँ। नेपालमा पर्याप्त रोजगारी र आम्दानीको स्रोत नभएपछि नेपाली युवा विदेशिने क्रम दिन दुगुना रात चौगुना बढिरहेका बेला 2065 सालमा तात्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले युवा तथा साना उद्यमी स्वरोजगार कार्यक्रमको घोषणा गरेका थिए। यो कार्यक्रमको एकमात्र उद्देश्य गरिबी र बेरोजगारी समस्याका कारण विदेश पलायन भएका युवालाई स्वदेश फर्काउनु तथा नेपाली युवा पैसा कमाउनकै लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नु थियो। पछि आफू प्रधानमन्त्री हुँदा उनले यो कार्यक्रमलाई युवा स्वरोजगार नाम दिएर अझै प्राथमिकतामा राखेका थिए। 2065 सालमा स्थापना भएको युवा तथा साना व्यवसायी स्वरोजगार कोषले स्वरोजगार अभियान सञ्चालन गर्दै आएको छ, तर यो अभियान खासै प्रभावकारी बन्न भने सकेको छैन। वार्षिक 5 लाख युवा जनशक्ति रोजगारीको खोजीमा नेपालको आन्तरिक श्रम बजारमा भित्रने गरेका छन्। यसरी रोजगारीको खोजीमा श्रम बजारमा प्रवेश गरेका 50 देखि 80 हजार युवाले मात्रै देशभित्र काम गर्न अवसर पाउने गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। तीबाहेक निकै कम युवा जनशक्ति मात्रै आफ्नै व्यवसाय र कृषि पेसामा संलग्न हुन्छन् अनि रोजगारीको खोजीमा श्रम बजारमा आएका अन्य युवाले विकल्पका रूपमा वैदेशिक रोजगारीको बाटो रोज्न बाध्य हुने गरेको मन्त्रालयको भनाइ छ। विगत 10 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट वार्षिक 4 लाख युवाहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीका लागि विदेशी भूमिमा पसिना बगाउन पुगेका छन्।
देशमा रोजगारीको प्रशस्त सम्भावना नभएपछि यी युवाका लागि विदेशिनु रहर नभएर बाध्यता बनिरहेको छ। भारतसहित अन्य देशमा गएर पसिना बगाइरहेका युवाको तथ्याङ्क हेर्ने हो भने काम गर्ने उमेरका आधा जनसङ्ख्या त रोजगारीका लागि विदेशी भूमिमै पसिना बगाइरहेका छन्। बाँकी झन्डै दोब्बर जनसङ्ख्या त्यही विदेशी भूमिबाट आएको रेमिटेन्सको भरमा जीवन गुजारिरहेका छन्। अनि सरकारले घोषणा गरेको युवा स्वरोजगार कार्यक्रम भने यो सबैमा रमिते बनिरहेको छ। हुन त युवा स्वरोजगार कोषबाट ऋण लिएर व्यवसाय गर्ने केही युवाहरू पनि छन्, तर त्यस्तो सङ्ख्या अत्यन्तै न्यून छ। वर्षेनी 50,000 युवालाई स्वरोजगार बनाउने भनिए पनि 10 वर्षमा मुस्किलले 55,000 युवाले मात्रै ऋण पाएका छन्। तर तीमध्ये पनि धेरैजसो स्वरोजगार भएका भने छैनन्। किनभने अहिलेको समयमा सरकारले दिएको 2 लाख रुपैयाँ ऋणले व्यवसाय सुरु गर्न सक्ने अवस्था नै छैन। कतिले त सुरु गरेको व्यवसाय पनि रकम अभावमा अगाडि बढाउन सकेका छैनन्। स्वरोजगार कोषबाट ऋण लिन सुरुमा 5 लाख युवाले निवेदन दिएका थिए। कोषले 2 लाख नगद र तालिमको व्यवस्था मिलाइदिने बताएको थियो। सोही अनुरूप नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला शाखाले विभिन्न शीर्षकमा तालिम पनि चलाएका थिए। सो क्रममा 3 लाख युवाले स्वरोजगार तालिम लिएको महासंघको तथ्याङ्क छ। तर यति धेरै युवाले तालिम लिएको देखिए पनि ऋण पाउनेको सङ्ख्या भने यसको करिब 15% हाराहारीमा छ। यो मध्ये पनि धेरैजसो ऋण लिनेहरू राजनीतिक दल र नेताका नजिक रहेको व्यक्ति मात्रै भएको भनेर सुरुदेखि नै आलोचना भइरहेको छ। यसरी हेर्दा डाक्टर भट्टराईले सुरु गरेको यो कार्यक्रम सस्तो लोकप्रियताका लागि भन्दा बढी केही हुन सकेन। बेरोजगारलाई विविध स्वरोजगार कार्यक्रम सञ्चालन गर्न न्यून ब्याजदरमा बिना धितो 2 लाख रुपैयाँ ऋण र निशुल्क व्यावसायिक तालिम दिन भन्दै ल्याइएको यो कार्यक्रमले सुरुमा धेरै युवालाई आकर्षित गरे पनि अन्तत केही पार्टी कार्यकर्तालाई पैसा बाँड्ने माध्यमभन्दा माथि उठ्न नसकेको आलोचना खेपेको यो कार्यक्रम अहिले करिब करिब गुमनामकै अवस्थामा छ। 2075 साल साउन 31 गते बिहिबार। बिरामी उपचारका क्रममा चिकित्सकको लापरवाही बढ्दै गएको भन्दै सरकारले हाल प्रचलनमा रहेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै नयाँ ल्याएको कानुनमा चिकित्सकको काम कारबाहीका बारेमा पनि समेटेको छ। आजबाट लागू भएको मुलुकी अपराध संहितामा चिकित्सकहरूको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भए 5 वर्ष कैद र हेलचेक्र्याइँबाट बिरामीको मृत्यु भए त्यस्ता चिकित्सकलाई 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। उपचारका क्रममा बिरामीको मृत्यु हुँदा चिकित्सकको लापरवाही भएको भन्दै नेपालका धेरै अस्पतालमा मृतकका आफन्तले आन्दोलन तोडफोड गर्ने गर्दछन्। तर यस्ता विवादहरू धेरैजसो अस्पताल प्रशासनसँगको सहमतिमा टुङ्गिने गरेका छन्। अस्पताल प्रशासनसँगको मिलेमतोमा घटना सामसुम पारिँदा चिकित्सकको लापरवाही हो वा होइन भन्ने विषय अत्यन्तै न्यून बाहिरिने गरेका छन्, जसले गर्दा दोषीलाई कारवाहीको दायरामा ल्याउन कठिन हुने गरेको छ। त्यसैले नयाँ कानुन लागू भएपछि विज्ञ समूहले गरेको अनुसन्धानको आधारमा सत्य तथ्य पत्ता लाग्ने अपेक्षा सरकारको छ। तर नयाँ कानुनले मेडिकल त्रुटि र जघन्य अपराधलाई एउटै संज्ञा दिएर चिकित्सकलाई ज्यानमारा सरह कानुन लगाउन खोजेको भन्दै चिकित्सकहरूले यसको विरोध गरेका छन्। राज्यले कानुन निर्माण गर्दा प्राविधिक क्षेत्रतर्फका विषयवस्तुको संवेदनशीलता र त्यस क्षेत्रको ज्ञान बिना नै अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत विवादास्पद कानुन निर्माण गर्नु अत्यन्तै दुखद भएको चिकित्सकहरूको जिकिर छ। हाल निर्माण भएको ऐनमा स्वास्थ्यकर्मीहरूलाई आपराधिक कार्यमा संलग्न भएका व्यक्तिको दर्जामा राखी जुन कानुनी प्रावधान समावेश गरिएको छ, त्यसले नेपालमा कुनै पनि स्वास्थ्यकर्मीले निरन्तर रूपमा प्रवाह गर्दै आएको सेवालाई समेत अपराधमा परिणत गर्न खोजिएकाले अब कुनै पनि स्वास्थ्यकर्मीले आफ्नो सेवा सञ्चालन गर्न नसक्ने परिस्थिति सिर्जना भएको सङ्घले जनाएको छ। त्यस्तै ऐनमा समेटिएको विषयलाई लिएर नेपाल मेडिकल काउन्सिलले पनि विरोध जनाएको छ। बिरामीको ज्यान बचाउन अहोरात्र खटिने चिकित्सकलाई ज्यानमाराको दर्जामा राखिएको भन्दै काउन्सिलले यसको विरोध गरेको हो। यदि लापरवाहीपूर्ण कारणबाट बिरामीको ज्यान गएमा वा अङ्गभङ्ग भएमा 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था ऐनमा गरिएको छ। तर सेवाग्राहीको उजुरीपछि विज्ञको राय सल्लाहमा उचित छानबिन गरी दोषी देखिएमा मात्रै कारवाही प्रक्रिया अघि बढ्ने भएकाले गल्ती नगर्ने र पेसाप्रति इमान्दार चिकित्सकका लागि यो घातक नभएको कानुनका जानकार बताउँछन्।
नेपालका कतिपय अस्पतालमा बिरामीको समस्या नै थाहा नपाई उपचार गरेको घटना बेला बेला आइरहन्छन्। एउटा खुट्टामा गर्नुपर्ने अपरेसन अर्कै खुट्टामा गरेको, रोग एउटा तर उपचार भने फरक, कहिले शल्यक्रियापछि पेटभित्रै कैँची छाड्ने, बिरामीको मृत्यु हुने जान्दा जान्दै उपचार गर्न बाध्य बनाउने जस्ता विभिन्न त्रुटि सार्वजनिक भइरहन्छन्। यदि यस्तो हेलचेक्राइले बिरामी अङ्गभङ्ग भएमा भने अब 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था ऐनमा गरिएको छ। मुलुकी अपराध संहितामा म्याद नाघेको औषधि बिक्री वितरण गरेमा 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यदि म्याद नाघेको औषधिले क्षति भएमा क्षतिपूर्ति समेत दिनुपर्ने व्यवस्था छ। इलाज सम्बन्धी धेरैजसो कसुरमा उजुर गर्न पाउने हदम्याद पनि हटाइएको छ। यो सबै देखाएर हामीले भन्यौँ, विकृति रोक्न कानुन अनिवार्य छ। त्यसैले नयाँ कानुनबाट डराउनुभन्दा कानुन विपरीतका काम नगर्दा नै कानुन र पेसाप्रतिको उच्च सम्मान हुनेछ। यस विषयमा सरोकारवाला सबै सकारात्मक हुन जरुरी छ।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869263903मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।